म कहिले पनि मनाउँदिनँ र मलाई इम्पोर्टेन्ट पनि लाग्दैन। टु बी अनेस्ट मलाई इम्पोर्टेन्ट लाग्दैन होइन। विकृति पनि भन्न मिल्दैन होला। संस्कृति लिनु राम्रो हो, तर कुन संस्कृति लिने कुन नलिने भन्ने कुरा होला। यो जुन पाश्चात्य संस्कृति छ त्यसलाई चाहिँ हामीले कति अँगाल्ने भन्ने कुरा र तर हामीले के चाहिँ भुल्नु हुँदैन भने हामी भ्यालेन्टाइन डे मनाउँछौँ पुरा झकिझकाउका साथमा, कि आज कुन डे हो पनि थाहा छैन मलाई होइन, अनेस्टली आज कुन डे हो पनि थाहा छैन। तर के चाहिँ हो भने यदि भ्यालेन्टाइन डे मनाउनुहुन्छ भने मनाउनुहोस् होइन, तर त्यो कसरी मनाउने हो होइन, त्यसबाट विकृति पैदा चाहिँ नगर्नुहोस् भ्यालेन्टाइन डेको न्यु पारेर। तर तपाईँले दसैँ चाहिँ भुल्नु हुँदैन। ठिक छ, भ्यालेन्टाइन डे मनाउनुहोस्, तर तपाईँले दसैँ भुल्नु हुँदैन। मलाई मनै पर्दैन, मलाई यो इम्पोर्टेन्टै लाग्दैन। माया गर्नको लागि त्यही दिन कुर्नुपर्छ र? यदि स्पेसल मान्छेले आफूलाई स्पेसल फिल गर्छ भने अथवा मैले गराउँछु भने उसले मलाई गराउँछ भने होइन, त्यो स्पेसल व्यक्ति हो जस्तो मलाई लाग्दैन कि हरेक मोमेन्ट नै स्पेसल हुन्छ क्या। त्यही डे किन कुर्नु पऱ्यो? हरेक मोमेन्टै स्पेसल हो नि होइन र? हार्ट टु हार्ट कनेक्सन हुनु भनेको त त्योभन्दा ठुलो स्पेसल के हुनसक्छ? तपाईँको सुखमा दुःखमा म छु होइन, तपाईँको हरेक स्पेसल चिजहरूमा छु, हरेक स्पेसल कामहरूमा छु, तपाईँ मेरोमा हुनुहुन्छ भने त यसको लागि त त्यो फेब्रुअरी 14 कुरेर किन बस्नुपर्छ? म त्यसको विरोधी होइन, तर पर्सनली म चाहिँ मनाउँदिनँ भनेको त्यसरी त्यो भ्यालेन्टाइन डे हो यस्तो यो भनेर चाहिँ म मनाउँदिनँ।